नमस्ते, स्वागत छ हजुरहरूलाई मेरो च्यानलमा। आज मैले हजुरहरूलाई गुन्द्रुक र सिद्रा माछाको झोल बनाएर देखाउँछु। गुन्द्रुकमा सिद्रा माछा राखेर बनाउँदाखेरि चाहिँ एकदमै मिठो स्वाद आउँछ। गुन्द्रुक र सिद्रा माछाको झोल बनाउनको लागि मैले चाहिँ कराई बसालिसकेकी छु। मैले यसमा तेल राखेँ। त्यसपछि यो सिद्रा माछालाई एकैछिन फ्राई गर्नुपर्छ। मैले यहाँ माछालाई राम्रोसँग तातो पानीले धोएर लिएकी छु। सिद्रा माछा यतिको भइसकेपछि मैले एउटा प्लेटमा निकाल्छु। त्यसपछि थोरै तेल थपेर यसमा मेथी पुर्याउँछु। मेथी यतिको भइसकेपछि मैले प्याजलाई राख्छु। एकैछिन प्याज फ्राई भइसकेपछि मैले आलु राख्छु। अब यसमा बेसार र नुन पनि राख्ने र यसलाई कभर गरेर आलुलाई एकैछिन पकाउने। आलु चाहिँ लगभग पाकिसकेको छ। अब मैले यसमा अदुवा, लसुन र खुर्सानीको पेस्ट राख्छु। त्यस्तै गरेर मैले जिरा धनियाँको पाउडर पनि राखेँ। अब यो सबै मसलालाई राम्रोसँग मिक्स गर्ने। त्यसपछि मैले यसमा यो मसिनो पारेर काटेको टमाटरलाई पनि राख्छु। अब यसलाई टमाटर नपाकुन्जेल पकाउनु पर्छ। हाम्रो यो टमाटर पनि पाकिसकेको छ। अब यसमा मैले राखेँ गुन्द्रुक। अब यो गुन्द्रुकलाई पनि एकैछिन भुट्नुपर्छ। त्यसपछि मैले अघि फ्राइड गरेर राखेको सिद्रा माछालाई राख्छु। अब यो सबैलाई एकैछिन भुट्ने। यत्तिको भुटिसकेपछि मैले मनतातो पानीलाई राखेँ। अब यसलाई राम्रोसँग उम्लन दिनुपर्छ। यत्तिको उम्लिसकेपछि मैले थोरै धनियाँ पत्ता राखेर एकैछिन उम्लन दिन्छु। हाम्रो यो गुन्द्रुक र सिद्रा माछाको झोल रेडी भइसकेको छ। आशा छ हजुरहरूलाई यो सिद्रा माछा र गुन्द्रुकको झोल बनाउने रेसिपी मन पर्यो होला। यदि हजुरहरूलाई मन पर्यो भने लाइक, सेयर र सब्सक्राइब गर्न पनि नबिर्सिनु होला।